नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु, बालबालिकाको आजमा एलर्जीको बारेमा छलफल गरिरहेको हुन्छु। अस्ति मैले एउटा चाहिँ स्पेसर कहिले चेन्ज गर्ने भन्ने भिडियो बनाएकोमा चाहिँ एकजना अभिभावकको एउटा प्रश्न आएको छ, एकजना साथीले प्रश्न राख्नुभएको छ, एउटा सल्लाह दिनुभएको छ, यो स्पेसरको डेमोन्स्ट्रेट गरिदिनु, धेरैजनालाई कन्फ्युजन हुन्छ भनेर आज म त्यसको भिडियो लिएर आएको छु। उहाँहरूले हेर्न सक्नुहुन्छ कि यो जति हामी सानो बच्चाहरूलाई आस्थमाको औषधिहरू प्रयोग गर्छौँ, हामीले डाइरेक्ट चाहिँ प्रयोग गर्नु हुँदैन। डाइरेक्टली प्रयोग गर्दा जुन एउटा कोअर्डिनेसन मिलाउनु पर्ने हुन्छ, त्यो मिलाउन सक्दैनन् बच्चाहरूले। ठुलो बच्चाहरूले पनि राम्ररी मिलाउन नसक्ने भएको हुनाले हामीहरूले चाहिँ सबै बच्चा पेडियाट्रिक एज ग्रुप सबै बालबालिकामा स्पेसरबाट नै हामी इनहेलर लगाउँछौँ। हजुरले ठुलो मान्छेले पनि नयाँ जेनेरेसनको पल्मोनोलोजिस्ट, हजुरहरूको डाक्टर, ठुलो मान्छेको डाक्टरलाई भेट्नुभयो भने पनि अहिले चाहिँ एकदम धेरै एभिडेन्स के आएको छ भन्दा हामी जस्तो ठुलो मान्छेहरूले पनि स्पेसरबाट गऱ्यो भने चाहिँ त्यसको रिजल्ट राम्रो आउँछ। स्पेसरबाट किन गर्ने? एक नम्बर कुरा, स्पेसरबाट गर्दाखेरि हजुरको औषधि धेरैभन्दा धेरै तल फोक्सोमा जान्छ र त्यसले फाइदा धेरै गर्छ। र अर्को कुरा, हजुरको यो मुखमा र घाँटीमा जम्मा हुने नम्बर एकदम कम हुन्छ। त्यही भएर यो घाउ आउनेहरू हुन्छ नि, मुखमा घाउ आउने त्यो पनि कम हुन्छ र औषधि फोक्सोभित्र धेरै गएपछि त्यसले राम्रो रिजल्ट गर्छ। म आफैलाई पनि यो हिसाबले आस्थमा छ, सिजनल आस्थमा, म पनि लाउनु पऱ्यो भने स्पेसरबाट लाउँछु। किन भन्दा यो फेसन गर्न लगाएको होइन नि त, यो चाहिँ रिजल्ट राम्रो आओस् भनेर लगाएको। त्यस कारणले गर्दाखेरि फेसन गर्न राम्रो देखिन गरेको भए अलग कुरा, यो चाहिँ राम्रो रिजल्ट आउनु परेको कारणले स्पेसरबाट औषधि लगाउन आमा बुवाहरूले बच्चालाई स्पेसरबाट औषधि लगाउन चाहिँ अल्छी गर्नु भएन, एक नम्बर कुरा। अब तपाईँसँग दुईवटा कुरा हुन्छ, स्पेसर र मास्क है। म जोडेर हेर्छु, हेर्नुहोस्। अब धेरै सानो बालबालिका, यो स्पेसर, यस्तो स्पेसर आउँछ मार्केटमा, यसलाई हजुरले यसरी जोड्नुपर्ने हुन्छ भने केही चाहिँ जोड्न नपर्ने किसिमका स्पेसरहरू पनि आउँछन्, जस्तो यो हुन्छन् र यो हुन्छन्। अब यो स्पेसर भयो, यसरी जोडिसकेपछि हजुरले हेर्नुभयो भने यहाँ बिचमा जोड्ने कुरो छ, जोडेपछि अब केही बच्चालाई यति गरे पुग्छ भने केटीलाई चाहिँ मास्क पनि लगाउनुपर्छ। त्यसपछि प्रश्न आउँछ कि स्पेसर विथ मास्क कसलाई लगाउने त भन्दा 3 वर्षभन्दा साना बालबालिकाहरूलाई स्पेसर र मास्क चाहिन्छ नै चाहिन्छ। त्योभन्दा ठुलोलाई पनि स्पेसर विथ मास्क चाहिन सक्छ। हेरी हेरी हामीले बच्चाले गरेको हेर्छौँ। भनेपछि सानो बच्चामा यसरी स्पेसर र मास्क जोड्ने, त्यसपछि हजुरले यो छ नि बच्चाको यसरी मुखमा जान्छ होइन। अब हामीले इन्हेलरलाई चाहिँ अहिले म प्रयोग गरेर देखाउँछु हजुरलाई होइन, अर्को भिडियो बनाउँछु। यो चाहिँ सानो बच्चालाई यस्तो चाहिन्छ भने 3-4 वर्षभन्दा ठुलोलाई चाहिँ यतिले पुग्छ। हेर्नुहोस्, यतिले पुग्छ। यो औषधिलाई चाहिँ यसरी यो मुखमा यसरी यसरी च्याप्छन् बच्चाहरूले। यो चाहिँ टाइडल टेक्निक भन्छ। अर्को भिडियोमा म अझ हजुरलाई औषधि प्रयोगको तरिका बताउँछु। भनेपछि 3 वर्ष 4 वर्षभन्दा सानोमा स्पेसर विथ मास्क, त्योभन्दा ठुलोमा स्पेसर डाइरेक्ट चाहिँ नगर्ने। त्यसपछि स्पेसर जोड्ने तरिका बुझ्यौ। स्पेसरको ध्यान दिने एउटा कमन एरर हुन्छ, तातो पानीले धुनुहुन्छ, पकाउनुहुन्छ, त्यस्तो गर्नु हुँदैन। यसलाई चाहिँ के गर्नुपर्छ भन्दा नर्मल धाराको पानीले सफा गर्ने र यसलाई के हुन्छ भन्दा एकदमै साबुन पानीले धुनु हुँदैन, धेरै माझ्नु पनि हुँदैन, पखालेर यसरी घोप्ट्याएर राख्ने गर्नुपर्छ होइन, यसरी घोप्ट्याएर राख्नुपर्छ। अनि यति कुराहरू बुझ्नुभयो भने चाहिँ हप्तामा एकचोटि चाहिँ सफा गर्नुपर्छ, त्योभन्दा धेरै चाहिँ हेरी हेरी हुन्छ। अब बिग्रेको कसरी थाहा पाउने भन्दाखेरि हजुरले हेर्नुभयो भने यो जुन ट्रान्सपेरेन्ट छ नि, यताबाट यता पुरै देखिरहेछ, त्यो देखिएन, अनि यो चाहिँ एकदम सेतो हुँदै गयो, अथवा यो कतै फुट्यो यहाँ होइन, अथवा यहाँ फुट्यो, कहिलेकाहीँ यहाँनिर फुटिरहेको हुन्छ भने चाहिँ त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। म अर्को भिडियोमा चाहिँ अझ एउटा औषधि प्रयोगको चाहिँ एउटा बनाउँछु। हस्।